मलाई कुन्ती महारानीले असाध्यै झिझाउनुहुन्छ, कृष्ण तिमीले मलाई एक्लै छोडेर नजाऊ। जब तिमीले मलाई एक्लै छोडेर गयौ भने म अन्धकारमा रहेको व्यक्तिले जुन प्रकारको महसुस गरेको हुन्छ, मलाई पनि त्यस्तै प्रकारको तिमी नहुँदा खल्लो लाग्छ भनेर उत्तराले कुन्ती महारानीले पुकार गरिसकेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, हे कुन्ती माता, हे प्रभु, मैले हजुरलाई दिनुपर्ने वस्तु सबै टक्र्याए। लाभा लस्कार धन सम्पत्ति ऐश्वर्य मैले सबै हजुरलाई दिएँ, अब के चाहना गर्नुहुन्छ भन्दा कृष्ण तिमीले दिने वस्तु त मलाई कसले दिएको छ र? यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धा पिचिरं सुचर्पिता विमोचिताहं च सहात्मजा विभो त्वयैव नाथेन महद् विपद्गणात्।
त्यो आएन।
जुन बेलामा आपत र विपद पर्छ त्यति बेला त हजुरले मलाई सधैँभरि सघाउनु भएको छ।
ब्याट्री उताबाट आएन।
मेरा वनवास गएका पुत्रहरूलाई पनि हजुरले राज्य दिलाउनु भयो भने हजुरले लगाउने गुण म प्रति कसले लगाएको छ र? गुण त अति लगाउनु भएको छ। हे कृष्ण, यदि हजुरले मलाई प्रदान गर्नुहुन्छ भने मैले चाहेको वस्तु प्रदान गर्नुहोस्। अब कुन्ती महारानीले भगवान प्रति यस्तो वस्तु माग्नुहुन्छ। हामीले भगवानलाई माग्दा के माग्छौँ? सधैँभरि हामीले भगवानलाई माग्ने बेलामा भगवानलाई झिझाउने वस्तु मात्र माग्छौँ। एउटा हिन्दी आरती छ नि, जो ध्यावे फल पावे दुख विनाशे मन का, सुख सम्पत्ति घर आवे धन सम्पत्ति घर आवे, कष्ट मिटे तन का, ओम जय जगदीश हरे। जो ध्यावे, जो हामीले ध्यान गरेका छौँ त्यही फल पाऊ अरे, सुख सम्पत्ति घर आओस् भन्छौँ है। भगवानलाई पुकार गर्दा के माग्छौँ? सुख सम्पत्ति घर आओस्, यो शरीरमा रहने जो अया आचो गर्ने कष्ट जति सबै जाओस् अरे, सबै जाओस्। तर भगवानमा मन लाओस् अथवा नलाओस्, जेसुकै होस्, आओस् आओस् भनेर भगवानलाई माग्छौँ। तर कुन्ती महारानीले कहिल्यै पनि भगवान प्रति सुख सम्पत्ति ऐश्वर्य केही पनि माग्नु भएन। माग्नु भयो त के माग्नु भयो? र आपत र विपत मात्र कुन्ती महारानीले माग्नुभयो। किन? विपद सन्तु न सस्वात् तत्र तत्र जगत गुरो भवतो दर्शनं यस्यात् अपुनर्भव दर्शनम्। यदि हजुरले मलाई साँच्चीकै दिन चाहनुहुन्छ भने आपत र विपद मात्र दिनुहोस्। किन आपत र विपद दिनुहोस् भने जब मलाई धन सम्पत्ति ऐश्वर्य लाभ लस्कार दरबारमा म रहे भने भगवानको पुकार गर्ने मैले अवसरै पाउँदिन। किन आनन्दमा रमाइयो भने भगवानको पुकार गर्ने अवसरै पाइँदैन। जब आपत र विपद पर्यो भने बल्ल भगवान भनेर पुकार गर्ने अवसर पाइन्छ। दुःख पर्यो भने बल्ल भगवान भनिन्छ क्या, नत्र भने सुख पर्यो भने कसले गरिदिएर हो र म त आफै गरेको भन्छ है। र आपत पर्यो भने गुहार, र आफूलाई परिआयो भने पार। र समाजको त्यस्तै छ। त्यही भएर कुन्ती महारानीले भगवानलाई भन्नुहुन्छ, आपत विपद पर्यो भने मैले हजुरलाई पुकार गर्न पाउँछु, पुकार गरे भने कृष्ण हजुरले दर्शन दिनुहुनेछ र हजुरको दर्शनले म भाग्यमानी हुनेछु भनेर कुन्ती महारानीले भगवानको ध्यान गर्नुभयो। र कसैलाई पनि सम्पत्तिले परिपूर्ण हुँदैन।
आज 100 रुपियाँ कमायो भने 200 को चाहना गर्छ, 200 कमायो भने 400, 400 कमायो भने हजार, हजार कमायो भने लाख, लाख कमायो भने 2 लाख। र पैसाले कसैलाई आनन्द दिएको छ त? छैन। हरि कहिल्यै पनि हे हरि पुगेन धनले, दान गरौँ हे हरि खुसी भई मनले। कहिल्यै पनि हे हरि पुगेन धनले, दान गरौँ हे हरि खुसी भई मन। कहिल्यै पनि हे हरि पुगेन धनले, दान गरौँ हे हरि खुसी भई मनले। कहिल्यै पनि हे हरि पुगेन धनले, दान गरौँ हे हरि खुसी भई मनले। कहिल्यै पनि हे हरि पुगेन धनले, दान गरौँ हे हरि खुसी भई मनले। हरि दान गरौँ हे हरि खुसी भई मनले। र त्यही भएर धन सम्पत्तिले कहिल्यै पनि कसैलाई पूर्ण हुँदैन। त्यसै कारणले गर्दा कुन्ती महारानीले भगवानलाई त्यही माग्नुभयो, आपत र विपद माग्नुभयो। र यता जुन उत्तराको गर्भमा गएर राजा परीक्षितले वास गर्नुभएको थियो, युधिष्ठिर महाराजले राज्य गर्दै गर्दै जानुभयो, त्यही राज्यमा राजा परीक्षितको जन्म भयो। राजा परीक्षितको जन्म भइसकेपछि सारा ब्राह्मणहरू, साधु सन्तहरू र सबैजना खुसी हुन लागे। र सज्जनको जन्म भयो भने सारा जगतमा हर्षोल्लास हुन्छ। सज्जनको जन्म हुँदा साथ गाई पनि ब्राह्मण पनि खुसी अवस्थामा रहन्छन्। जब अधर्म उत्पत्ति भयो भने गाउँमा पनि खटपट हुन सुरु गर्छ। र यस्ता प्रकारले जब परीक्षितको जन्म भइसकेपछि युधिष्ठिर महाराजले पुत्रोत्पत्ति भएको कारणले गर्दा र सारा ब्राह्मणहरूलाई बोलाएर, साधु सन्तहरूलाई बोलाएर र जुन राजा परीक्षितको नामकरण गर्नुभयो, यसरी नामकरण गर्दै गर्दै जाँदा ब्राह्मणदेवले भन्नुहुन्छ, यो बालकका सबै गुणहरू राम्रा छन्, अति राम्रो छ, ब्राह्मणको सेवा गर्छ, साधु सन्तको सेवा गर्छ, जसलाई जसरी पुकार गर्ने हो त्यसरी गर्छ, तर अन्तिममा प्राण जाने बेलामा तक्षक नागले डसेर मृत्यु हुनेछ। सबै कुरा राम्रो हो, तर अन्तिममा नागले डसेर मृत्यु हुनु भनेको त त्यो नराम्रो होइन र गुरुदेव? हो, नराम्रो हो, तैपनि आफू जाने बाटो आफैले बनाउने छन्। किन भन्दा अर्काले बनाएको बाटोमा आज हिँड्छौँ, भोलि हिँड्छौँ, पर्सि हिँड्छौँ, तर 5-7 दिन भयो भने त्यो बाटो हिँड्न पाइँदैन। जब आफूले बनाएको बाटो छ भने जति नै हिँडे पनि कसैले केही भन्न सक्दैन। त्यही भएर आफू जाने बाटो आफैले बनाउनु पर्छ। परीक्षितले आफू जाने बाटो आफैले बनाउनेछन् र अन्तिममा बाटो अति राम्रो हुनेछ भनेर भनिसकेपछि युधिष्ठिर महाराजलाई पनि साह्रै प्रसन्नता उत्पत्ति भयो भित्रै अन्तरात्माबाट। र युधिष्ठिर महाराजले राज्य गर्न लाग्नुभयो। राज्य गर्दै गर्दै जाँदा राज्यमा कसैले पनि कुनै प्रकारको दुःख पाएका थिएनन् र अर्जुन पनि भगवान श्री कृष्णको साथमा द्वारिका जानुभयो। 7 महिना हुँदा पनि भगवान फर्केर आउनु भएन, न त अर्जुन आउनुभयो। युधिष्ठिर महाराजले राज्य गर्दै गर्दै यो संसार भनेको धन सम्पत्ति ऐश्वर्य भनेको पनि विचित्र कुरा छ। न त कसैले साथमा लिएर जान्छ, सबै छोडेर जाने वस्तुलाई पनि हुरुक्क गरेर यो मेरो सम्पत्ति हो, मेरो लाभ लस्कार हो, मेरा छोरा हुन्, मेरा नाति हुन्, मेरा श्रीमान हुन् भनेर सधैँभरि भन्छ। हरि माता गए पिता गए, गए दाजुभाइ, माता गए पिता गए, गए दाजुभाइ, संसार छोडी जानु पर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजुभाइ, संसार छोडी जानु पर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजुभाइ, संसार छोडी जानु पर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजुभाइ, संसार छोडी जानु पर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजुभाइ, संसार छोडी जानु पर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजुभाइ, संसार छोडी जानु पर्छ हामी सबैलाई। अरे संसार छोडी जानु पर्छ हामी सबैलाई। अरे संसार छोडी जानु पर्छ हामी सबैलाई।
नमस्कार, हरिओम। हेलो, नमस्कार, हरिओम, नमो शिवाय। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हाम्रा गुरुका मिठा अमृतमय वाणीहरू श्रवण गरिरहँदा यहाँहरूले समय बितेको पत्तै पाइरहनु भएको छैन। मैले यसो हेरेँ, सबै श्रद्धालु भक्तजनहरू मन्त्रमुग्ध हुनुभएको छ। यो क्रम जारी रहनेछ। तैपनि मैले बीचमा केही समय यहाँहरूको ध्यानाकर्षण यतातर्फ गराउन गइरहेको छु। लामो कुरा नगरिकन समयको पाबन्दी भएको हुँदा
गुरु हेर्नु त, कुर्ती बनाइन्छ, कुर्ती राखिन्छ।
यहाँ अगाडि रहेका
श्रद्धालु भक्तजनहरू यो भयो फेरि यस्तै त नजानु झ्याप्पै त। हेलो
अब भयो।
हेलो,
अर्को माइक्रोफोन हेरौँ त।
अर्को मान्छे हुनु त यस्तै एकैछिन झ्याप्पै त नजानु पर्ने।
हेलो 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 श्रद्धालु भक्तजनहरू, हाम्रा सम्मानित व्यक्तिहरूलाई सम्मान गर्ने व्यवस्थापन मिलाउनको लागि स्वयंसेवक भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु।
अर्को ल्याउनु पर्ने हो क्या, स्कुलबाट अर्को ल्याउनु पर्यो।
त्यसकारण म यहाँ अब सम्मानित हुन लाग्नुभएका सम्मानित व्यक्तित्वहरूको नाम पढेर सुनाउँछु। ढिलो नगरिकन अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। नन्दकली कणेल, काठेखोला 8, उहाँ धौला र हुनुहुन्छ। यदि उहाँ हुनुहुन्न भने उहाँका छोरालाई यहाँ कता देखे जस्तो लागेको थियो, दुर्गा कणेल, दुर्गादत्त कणेल, उहाँलाई चाहिँ यहाँ पठाइदिनु होला छिटोभन्दा छिटो।
दुर्गा दत्त
यसमा सबैले सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गरिरहेको छु। त्यस्तै गरेर विष्णु छेत्री पँधेरा अगाडि आइदिनु होला सम्मान ग्रहण गर्नका लागि। त्यस्तै कृष्णकली कणेल, यो हाम्रो यहाँ पलतिर खोरियाको हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, उहाँलाई बोलाइदिन मैले पठाएको थिएँ। छिटोभन्दा छिटो उपस्थित गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
क्याम्पस।
र यो सम्मान वितरण गरिदिनु हुन हाम्रा गणेश ब्रह्मचारी गुरुलाई पनि दुःख दिउँ कि जस्तो लाग्यो, उहाँलाई चाहिँ यस काम प्रमाणपत्र वितरण गर्नको लागि अनुरोध गर्दछु। अबिर जात्रा गर्नको लागि म अध्यक्षज्यूलाई अनुरोध गरेको छु।
साइडबाट सिकाइदिनु त, साइडबाट सिकाइन्छ क्या।
त्यस्तै गरेर रामनामी बढाएर सहयोग गरिदिनु हुन पूर्व अध्यक्ष हाम्रो इन्द्रमणि कणेलज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर माला लगाइदिनु हुनका लागि हाम्रा यज्ञाचार्य कृष्ण गौतमजीलाई अनुरोध गर्दछु। प्रेमकान्त कणेल माथिर किचनमा हुनुहुन्छ, यो आवाज सुनिरहनु भएको छ भने कृपया आफ्नो सम्मान ग्रहण गर्नका लागि केही क्षण उपस्थित भइदिनु हुन म अनुरोध गर्छु। र अरू कसैले यो आवाजलाई सुनिरहनु भएको छ भने उहाँलाई बोलाइदिनको लागि समेत म अनुरोध गर्न चाहन्छु। र समयको पाबन्दी छ, मैले उद्घोष गरिएका मेरा मान्यजन गुरुहरू र समितिका अध्यक्ष, पूर्व अध्यक्ष ज्यूहरूलाई यथासम्भव छिटो यो चाहिँ
एक साइडबाट गरिदिउँ है।
सोरठी नाचको चाहिँ वसुन्धरा
ब्याट्री अर्को फेरौँ त, खै त्यो यता ल्याउनु त, यहाँ ल्याउनु त। यो ब्याट्री फेर्नु पऱ्यो क्या, यसको ब्याट्री फेर्नु त।
Hello hello hello
एकछिन है, त्यहीँ बस्नु है फोटो। यो अलिक उ भयो क्या, फोटो खिच्नलाई अलिक क्लियर भयो भने मैले लिन्थेँ फोटो त।
hello hello.
यसो यसो थोरै पछाडि,
अब उहाँहरूको फोटो चाहिँ राम्रोसँग लिँदै अनि यहाँहरू यो माला लगाउँदा प्रमाणपत्र दिँदा कृपया साइडबाट गरिदिनु होला।
अलि अगाडि अगाडि,
दिने र लिने दुवै व्यक्तिको फोटो आउनुपर्ने हुन्छ। लाइभ भइरहेको छ कार्यक्रम, यहाँहरूलाई यो अनुरोध गरेँ। र अब यो कार्यक्रममा सरिक भइदिनु भएकोमा हाम्रा ब्रह्मचारी गुरु आजका गणेश हंस चैतन्यज्यू, त्यस्तै हाम्रा यज्ञाचार्य कृष्ण गौतमज्यू, त्यस्तै हाम्रा व्यवस्थापन समितिका अध्यक्ष विष्णु कणेलज्यू, इन्द्रमणि कणेलज्यू पूर्व अध्यक्ष, सबैलाई आभार प्रकट गर्दै उहाँहरूलाई अब एउटा भजनमा नचाउनको लागि अनुरोध गर्छु। र त्यसपछि कलाधर कणेल माझघर सम्मानको कार्यक्रम रहेको हुनाले उपस्थितिका लागि म अनुरोध गर्दछु। प्रेमकान्तजी आउनुभएको छ, अगाडि उद्घोष गरेका गुरुहरूलाई फेरि दुःख दिनुपर्ने भयो, कृपया अप्ठ्यारो नमानिदिनु होला।
यहीँ बस्ने, यहीँ बस्ने नि।
अनि बिजुली कणेल तयारी अवस्था रहिदिनु होला, किनभने हामीलाई समयको पाबन्दी छ। लक्ष्मीमा कणेल मलाई लाग्छ हाम्रो प्रवीणको होला, यो सरपुर भनेर लेख्नु भएको छ। इन्द्रमणि कणेल यो मलाग्री, उहाँ पनि तयारी अवस्थामा रहिदिनु होला। अब एउटा भजनमा हाम्रा सम्मानित व्यक्तित्वहरूलाई नचाउने र भिडियो लाइभ गर्ने काम हुनेछ। सबै श्रद्धालु भक्तजनहरू तालीका गडगडा आवाजद्वारा उहाँहरूलाई सम्मान पनि प्रकट गरिदिनु होला, किनभने उहाँहरूले उदार मनका साथ यो यज्ञ सफल पार्नको लागि आफ्नो दक्ष र क्षमता अनुसार सहयोग गर्नुभएको छ। हरेक एक्टिभिटीमा उहाँहरू सहभागी हुनुहुन्छ, त्यसकारण उहाँहरूप्रति सबैले आभार प्रकट गरिदिनु अनुरोध गर्छु।
हरे गरुपन हृदय खोले औसी माता लक्ष्मी बोले गरुपन
गुरुहरूलाई, भजन सङ्कीर्तन टिमलाई र हाम्रा चन्दादाता श्रद्धालु भक्तजनहरूलाई म फेरि पनि अगाडि उद्घोष गरिएका महानुभावहरूलाई सम्मानको कार्यक्रम जोड्न गइरहेको छु। यसकारण सम्मानित हुन लाग्नुभएका श्रद्धालु भक्तजनहरू यो अगाडि राखिएको कुर्सीमा उपस्थित भइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यो श्रद्धालु भक्तजनहरूलाई सम्मान गरिदिनु हुनका लागि अभियात्रा गरेर सहयोग गरिदिनु हुन आजका सभानायक कमला कणेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। माला लगाएर सहयोग गरिदिनु हुन आजका सभानायक शिवकुमारी कणेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अबिर लगाएर सहयोग गरिदिनु हुन आजका सभानायक खडक दोसल्ला उडाएर सहयोग गरिदिनु हुन काठेखोला गाउँपालिका वडा नम्बर कणेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो व्यवस्थापन मिलाइदिनु हुन यस संस्थाका पूर्व अध्यक्ष सल्लाहकार सदस्य इन्द्रमणि कणेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्रमणि कणेल, लक्ष्मीमा कणेल पर्मिट हजुर पनि त्यहाँ गइदिनु पर्ने हो। बिजुली कणेल, सम्पूर्ण श्रद्धालु भक्तजनहरू तालीबाट अध्यक्षज्यू हुनुहुन्छ। यो को आउनु भएन? बिजुली दोसल्ला अध्यक्षज्यूलाई, अबेर लगाउन खडगबहादुर छेत्रीज्यूलाई, माला लगाउन कमला कणेलज्यूलाई र शिवकुमारी कणेल हजुरलाई प्रमाणपत्र दिनु भनेको थिएँ मैले, बिर्सिनु भयो, उहाँलाई दिनुभयो। आज त हजुर ठुलो मान्छे हो त, जानु त।
बिजुली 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 ऊ पर
सम्पूर्ण श्रद्धालु भक्तजनहरू किन यस्तो चाहिँ ताली नै बजेन? यस्तो सम्मानको कार्यक्रममा बस्नुहुन्छ किन खाली? बजाउनुहोस् न ताली, जोरदार तालीद्वारा गर्नुहोस् न स्वागत उहाँहरूलाई। फेरि पनि तपाईँहरू पनि त आउँदैछ नि पालो, त्यसकारण सबैले चाहिँ नबसिकन खाली बजाउनुहोस् ताली। भगवानको नाममा यहाँ हामी सबै सङ्कीर्तनमा भुलिरहेका छौँ। सम्मानित व्यक्ति, सम्मान दिने व्यक्तिहरू अलिकति साइडबाट गइदिनु होला। यहाँ लाइभ गरिराखिएको छ। लाइभ गर्दाखेरि फेरि पछि अनुहार आएन, मान्छे चिनिएन भने हेर्नेलाई पनि मजा आउँदैन। यो देश विदेशमा रहेका सम्पूर्ण हाम्रा श्रद्धालु भक्तजनहरूले हेरिरहनु भएको छ। त्यसकारण माला लगाउँदा, प्रमाणपत्र दिँदा, दोसल्ला लगाउँदा अलिकति साइडबाट गरिदिनु हुन मैले अनुरोध गरिरहेको छु।
उताबाट पनि ठेकिन्छ, यताबाट पनि ठेकिन्छ, यो अलि सिस्टमै भएन।
यहाँहरूलाई केही अप्ठ्यारो पर्छ होला, त्यो अप्ठ्यारोलाई मध्यनजर गर्दै यो कामलाई गरिदिन अनुरोध गर्छु। मैले देखिरहेको छु हाम्रा पूर्व गाविस अध्यक्ष दिलबहादुर खन्चालज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यसपछि फेरि भक्ति सङ्कीर्तन गरेर उहाँहरूलाई मजाले नचाउनको लागि म फेरि भक्ति सङ्कीर्तन समूहलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बस्नु।
आफ्नो लागि आफैले कमाउनु, दश अंश मातामै चढाउनु।
सम्मान कार्यक्रममा सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद।
आफ्नो लागि आफैले कमाउनु, दश अंश मातामै चढाउनु। आफ्नो लागि आफैले कमाउनु, दश अंश मातामै।
श्रवण गर्नका लागि आतुर हुनुहुन्छ। अब केही क्षण कथा वाचन भइसकेपछि हाम्रा सम्मानका थुप्रै कार्यक्रम छन्, त्यसकारण म फेरि केही समयपछि सम्मानको कार्यक्रमलाई लिएर यहाँहरूको बीचमा जोडिने प्रण गर्दै अहिलेलाई यो माइक्रोफोन हाम्रो गुरु मूल पुरोहितज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद। नमो शिवाय।
योबाट अलि अफौरा भयो।
जब हामीले भगवानका चरित्रहरू श्रवण गर्दै गर्दै आएका छौँ र श्रवण गर्दै जाने क्रममा राजा परीक्षितले राज्याभिषेक प्राप्त गर्नुभयो। कुनै पनि सन्तानलाई आफूले राज्य सुम्पने अवस्थामा भगवानको पूजा गरेर, अर्चना गरेर, वन्दना गरेर सन्तानलाई राज्य प्रदान गरियो भने सन्तानले मलाई छुट्ट बन्दी गर्ने अवस्थामा भगवानको पूजा गरेर छुट्याउनु भएको। भाइमा कहिले पनि छलकपट गर्न हुँदैन भनेर भगवानलाई साक्षी राख्यो भने छलकपट पनि कहिल्यै हुँदैन। र पूजा अर्चना गरेर राजा परीक्षितलाई राज्य प्रदान गर्नुभयो र प्रदान गरिसकेपछि आफ्नो राज्यमा सबैलाई समान दृष्टिले हेर्दै बाहिर गएर राम्रा कुरा गर्न, प्रवचन गर्न आनन्द हुन्छ, तर कतै मेरो राज्यमा कसैले दुःख पाएका त छैनन् भनेर राजा परीक्षितले विचार गर्नुभयो। भद्राश्व केतुमाल नाम गरेका राजालाई परास्त गरिसकेपछि मेरै राज्यमा कसैले दुःख पाएको छ कि भनेर भन्दै गर्दा राजा परीक्षित जब हस्तिनापुरतर्फ आउँदै हुनुहुन्थ्यो, हस्तिनापुरतर्फ आउँदै गर्दा एउटा गौमाता र धर्मरूपी गोरु आपसमा वार्ता गरिरहेका र गौरूप माता तीनटा पाउहरू काटिसकेका थिए, एउटा पाउको भरले माताजी उभिरहनु भएको थियो। धर्मरूपी गोरु पनि त्यस्तै अवस्थामा र धर्मरूपी गोरुले गौ मातालाई भन्नुहुन्छ, हे बत्रे, आज मैले तिम्रो मलिलो अनुहार देखेको छु। कतै बाछी हराएको गाई जसरी बिलाउन गर्छ, अश्रुका धाराहरू बगाउँछ, तर गौमाता बोलेको सुनिँदैन, तर उनको रुदन विचित्रको हुन्छ। त्यस्तै प्रकारले आज तिमीलाई कसले दुःख दियो भनेर धर्मरूपी गोरुले गौमातालाई आग्रह गर्दा गौमाताले भन्नुहुन्छ, स्वामी हजुरले जानेर पनि नजाने जस्तै गरेर सोध्दै हुनुहुन्छ। धर्मको बारेमा हजुरलाई सारा थाहा छ, ज्ञान छ भनेर भनिसकेपछि गौमाताले धर्मरूपी गोरुलाई भन्नुहुन्छ। र त्यसै समयमा राजा परीक्षित घुम्दै फिर्दै आउनुभयो र गौमातालाई हत्या गर्नको लागि, पाउ छेदन गर्नको लागि कलिले हातमा तरवार लिएर घुम्दै गरेको छ। कलि जब आगमन हुन्छ, कलि आइसकेपछि कलिले जहाँ पनि अधर्म मात्र फैलाउने, सत्कर्म गर्न लागेकालाई कुमार्गतर्फ लैजाने, जो कुमार्गमा लागेको छ भने त्यसलाई देखेर प्रसन्न हुने कलिको स्वभाव नै यस्तै छ। जब कलि भ्रमण गर्दै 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 आयो, गौ माताको हत्या गर्न, धर्मरूपी गोरुलाई पनि नष्ट पार्नको लागि कलि आउँदैछ। र कलि आएको देखेर सबै जति पनि त्यहाँ उपस्थित थिए ती सबै दङ्ग परे, छक्क परे। र कलिको आगमन भयो र कलिले सबैलाई हेरिरहेको छ। हेर है, जति पनि यहाँ उपस्थित भएका छौ ती सबै अधर्मतिर लाग्नुपर्छ। धर्म गरेर के हुन्छ, धर्मले के खान दिन्छ भनेर कलिले आफ्नो वर्चस्व देखाउँदै गएको थियो। जब कलिले वर्चस्व देखाउँदै देखाउँदै जाँदा त्यही समयमा राजा परीक्षित घुम्दै फिर्दै आउनुभयो।
राजा परीक्षित घुम्दै फिर्दै आउनुभयो। मेरो राज्यमा कसैले दुःख पाएका छन् कि भनेर राजा परीक्षित घुम्दै फिर्दै आउनुभयो। र आउँदा राजा परीक्षितले कलीलाई देख्नुभयो र कलीलाई देखेपछि कलीले भन्छ, तिमी को हौ भनेर कलीले सोधे। र यस्ता प्रकारले कलीले सोध्छन्, तिमी को हौ भन्दा राजा परीक्षितले भन्नुहुन्छ, म त हस्तिनापुरको राजा हुँ, म हस्तिनापुरको राजा हुँ, म अर्जुनको नाति हुँ, अभिमन्युको छोरा हुँ। आज मैले मेरो राज्यमा कसैले दुःख पाएका छन् कि भनेर निरीक्षण गर्न आएको देख्दा तिमीले सबै धर्मात्मामा लागेकालाई अधर्मतिर फैलाउँदै रहेछौ। त्यो पवित्र गौ मातालाई तिमीले किन हत्या गर्दैछौ? त्यो तिमीले के गरेको कली भनेर भन्दा कलीले भन्छ, राजन, कलीले भन्छन्, राजन, मेरो धर्म नै यही हो, जसले सत्कर्म गर्न लागेको छ भने तिनीहरूलाई देखेर म रुष्ट हुन्छु, जो कुमार्गमा लागेको छ भने तिनीहरूलाई देखेर म प्रसन्न हुन्छु भनेर कलीले राजा परीक्षितलाई भन्छन्। हेर, अझै पनि मौका छ, मेरो राज्यमा आएर कसैले पनि अधर्म फैलाउन पाउँदैन, किन भन्दा यो धर्मात्मा रहने, साधु सन्त रहने, गौको रक्षा गर्ने यो पवित्र भूमि हस्तिनापुर हो। यो हस्तिनापुरमा अधर्मको आगमन हुन हुँदैन भनेर भन्दा कलीले भन्छन्, हे राजन, अब यहाँ कस्ता कस्ता महाराजाहरू आएर त मलाई केही डगमगाउन सकेन, भर्खर जन्मेको पिउँसो आज आएर मलाई धम्की देखाउने, म त कली हुँ, कली भनेर यतिसम्म घमण्ड गर्छन्, छाती फुलाएर राजाको सान्निध्यमा आउँछन्। र राजाले भन्नुहुन्छ, म अभिमन्युको छोरा, अर्जुनको नाति, मेरो नाम परीक्षित हो, मैले अधर्मलाई यहाँ देख्न चाहदिन, यो राज्यबाट निक्लन्छौ भने निक्ल, नत्र भने म तिमीलाई तरवारले हान्न पनि बाँकी मान्ने छैन भनेर राजा परीक्षितले भन्दा कलीले भन्छ, ए राजन, हजुरले मलाई झन झोकमा नल्याउनुहोस्, किन भन्दा म अधर्मी हुँ, म कली हुँ, मैले सत्कर्म गरेको देख्न चाहदिन भनेपछि राजा परीक्षितले जब हातमा तरबार लिएर, तरबार खोसेर कलीसँगबाट हातमा तरबार लिएर अब म तँलाई छोड्दिन भनेर हातमा तरबार लिएर प्रहार गर्न खोज्दा कलीले हात जोड्छ, राजन, मैले हजुरका चरित्र बुझ्न सकिनँ, किन भन्दा हजुर हस्तिनापुरका राजा।